तम त बहुत वर्ष हो गया कोइ यहाँ।
होइग्या मा 6 वर्ष जस्ता रे।
घर त तमरा यहाँ हो पुरी?
तोले।
तोले, हाँ।
हजुर।
तमरा मम्मी कहाँ छन्, महेन्द्र?
हजुर, धनगढी।
तमरा बाबा?
दोगडा केदार।
दोगडा केदार। उनु वो हुन गया सुनार।
हजुर।
अहिले आज कालीको बहुत गरिदिया तमले।
मैले
मध्ये धिरी।
दातानले गरिदियो, मैले त पहल मात्रै हो, दातानको सहयोग।
नाइ, तमले पनि गरे दातान कहाँ हुने? तमरा गद्दान सब न्यौता। अरे, त डरेका वानी भयो हो रे। बचाइदिया।
मैले त रे दातानले बचाइदिए, दातानका।
दाता तमलाई भैया दाता तब। बिन्ती गरेपछि देवतालाई जड्ना हाल्ने, बिन्ती नगरेपछि कहाँ जड्ना हाल्ने?
त्यो ल साँच्ची हो। खोजाइबर मिल्दैन भन्ने हो।
होइन।
सासकी भण्णा थ्या फोनमा त, सासकी औषध छ कि नाइ भणी सोद्धा रे, सासैकी हो कि अर्तिकलाई चाहिने हो?
मेरा यो एक दम लागन्छ।
दमकी हो, दम।
यो नाकबाट एकदम पानी चुने रे, यो छिङ्गा कन्जा नहुने, थोडा आरा छ।
वर्षभरि?
वर्षभरि नाइ कि यो बिमार संसारी गया परे, छिङ्गा आउने, छिङ्गा आउने, नाकबाटै तर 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 पानी चुने।
त्यो वर्षभरि भइरहन्छ कि सिजनमा, मौसम अनुसार अथवा महिना अनुसार हुन्छ?
यो कसो हुन्छ कि मेरा गरममा भ्या बल्ल जेता हुने भयो। हिउँदमा ठन्डो भ्या ठन्डोलाई नखप्दे, आज गरम भ्या गरमलाई नखप्दे। इसो छ मैलाई। आँखा चिले होइबरे अन मन्ना मन्ना लाल होइजना।
आँखाको।
आँखा चिले हुन्छ।
त एलर्जी बढेबर हुन्छ आँखा चिले?
एलर्जी बढे, उस्या नाइ। एलर्जी बढी आँखा चिले भयो, उही त गर्मी धेरै होइग्या बर हडल चिले हुने, एकदम हडल चिले हुने। आज और तेरो यो कणे भन्ना हामीले क्या गुना हो कि?
हजुर।
तमैलाई थाहा होला।
हजुर, एलर्जीको हो त।
उही त एकदम हड कणे यो चिले हुन्छ एकदम हड। आँखालाई चिले हुने भए, नाकबाटले पानी चुने भए, छिङ्गालाई हुने भए। म त्यहीमा सरसरै मुन्डुलो चड्कन्छ इसैको। गलामा ढाकर बाँधी जान्छ भयो। थोडा काँसोलाई हुन्छ।
यो दमकी दबाई कब बटे खान पस्या हो तम?
दमकी दबाई त मैलाई पहिले बठे यो गलानी रुगा बिगड्यो। त रुगा बिगडेबर कोही कसो भयो कि गला दमको लाग्यो। अब चाहिँ तैले ठिक भएको थियो भन्छ, अब एलर्जी भ्याबर गलामा ढाकर बाँधिन्छ।
ए। उस्या दमकी दबाई नियमित खानेवाला नै हो?
नियमित खाने नाइ हो। यो एलर्जी भ्याबर थोडा यो भयो क्या, काँसो लाग्यो। वो गलामा ढाकर, यो गलामा एकदम पिड हुने भयो।
यो त एलर्जी भयो बेला तमलाई सास फेद्दा असहज हुने भयो। उही बेला मात्रै खाने भ्या त?
उही बेला मात्रै खाने भयो।
वर्षभरि तसै नियमित त तम प्रत्येक दिन खाइराख्नु पर्दैन?
नाइ, नाइ, तसो नाइ।
ए।
जब मलाई सारीपाती एलर्जी उब्जी त कोही गलामा लै पिड हुने, काँसो लै हुने थोडा। कोही नाकबाट लै पानी चुने, हडभर चिले हुने, आँखा चिले हुने, उता मन्ना मन्ना आँखा लाल हो। और ग्यास्ट्रिक छ मलाई आज।
ग्यास्ट्रिक भन्नाले यामा अब चुड्डे पिड हुने हो?
इत्तिला, इत्तिला कोही त ज्यादा हो गया, इत्ति पिड हुन्छ। इत्ति पिड हुने, डकार आउने।
चुक्लो डा खाइना चिल्लो खायाबरे हुने बढी।
कोही त हेउ चुकिनेलाई।
हेउ चुकिने।
कोही तसो हुन्छ। तब उही बसेर दवा दिए अरे म। 4-5 महिना
मैले आराम। के त ज्वरो आएर निको भयो।
नाइ। यिनीहरू दवाले परामर्श मेरो बुढालाई सुई लगाइदिइले। कै सुई लाग्यो, कै सुई लाग्यो, ठिक भयो यिनीहरू सुईले।
अरूलाई छ मा समस्या हात खुट्टा चड्कने?
हात खुट्टा मेरा अर्की हुन्छ कि, है नसा फर्कदा।
नसा फर्कदा।
है नसा। फुर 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 फर्केर रातो स्या तन्याबर त कोही त बौले हो जान्छ। हैस्या, हैस्या, हैस्या टट्केबर कोही ठिक हुन्छ त।
और रिङाइलाई आउँछ?
रिङाइ नाइ
आउँछ। नाइ आउँदैन। और पिसाबमा जलन बढ्डे, पिसाब पेल आउने अथवा झट्ट झट्ट पिसाब हुने, पोल्ले पिसाब?
तसो नाइ।
तसो केही समस्या नाइ।
यी गरी सुस्ता लाग्यो, अन्ति नै हाम्रो भए, ऊ परासीले दियो रे। मेरा बहुत आराम लाग्यो भने यिनीहरू दवाले।
यामा ठिकै रहेछ, पानी सानी जे होस् खाइराखे रहेछ त।
पानी त यो ग्यास्ट्रिकका लेखालाई पानी बल्ल बल्ल खानु।
ग्यास्ट्रिकमा त पानीले बहुत सजिलो हुन्छ।
एकदम मलाई घाम, अति घाम हुन्छ भन्छ। यो जब ज्यादा हो गया भने यो एलर्जीले कोही त झम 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 हुन्छ, हात गोडालाई झमझम हुन्छ।
झमझम हुन्छ।
झमझम भए सिसन लगाए।
सिसन लगाए।
कोही यो गरम भयो छम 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 पसिना हुने भयो कोही।
अच्याल हो र तसो अच्याल नाइ?
आज भोल नाइ हो तसरी। आज भोल यसो केही बिपी सिपी हाई।
नाइ, ठिक छ मा, एकदम ठिक छ।
पानी सानी तम खाइराखे रहेछ, तमरो बीपी ठिक छ। अनि पानी खाइराख्या भरे, तिम्रो खानालाई टाइममा खाइराख्या भरे बीपी चाहिँ ठिक भइरहन्छ। तम जे होस् खानेपाना तम्रो टाइममा खाने रहेछ भन्ने चाहिँ बुझियो।
पानी सानी त नखाइबर त मेरो झिकिमिन्जा खाबा झने भयो, पानी थोडा सन्चो भइरहन्छ।
सन्चो भइरहन्छ।
हिउँसो किन्जा पानी खाएर हिँड्ने भयो।
बिहान उठ्ठा उठ्ठामा तम्रो एक कस्नो मनतातो पानी खायो भने दिनभर ग्यास्ट्रिक सन्चो भइरहन्छ खाली पेट।
हो। तर यो गरमका लेखा ठन्डो खोज्छ म त, तातो खायो भने निको हुने भए ताताउन पऱ्यो।
मनतातोमा खायो भने बिहान बिहान खाली पेटमा एक कसौँडो, ठुलो कसौँडो खाना देखिया हाम्रो त घरमा उही कसौँडो खाइदियो भने दिनभरि आराम भइ लागन्छ। हरियो सागपात बढी खाइयो भने ल यो ग्यास्ट्रिक आराम लागन्छ। एक बार आँखाकी लेखामा यो कणाका पुरानो अस्पतालमा न्यारै डाक्टर आइरहेछ भने मैले आँखा चेक गराइ यहाँ हो। 20 रुपियाँमा चेक गरिदिने भयो। औषधि चाहिन भए, तम्रो चस्मा चाहिने भए थप रुपियाँ लाग्ने भए। खालि चेक, मेरा आँखा कसा छन्, निका छन् कि गट्टा छन्, कमजोरी हुन्ना छ अथवा के आले मेरा आँखामा असर गर्दा छ भणबर जन्नाइ लेखा तमले 20 रुपियाँ मात्रै लाग्गानमा। त यसो उभो गया बेला त्यो पुरानो अस्पताल झाबर आँखा चेक गराए भने
त्यसो गर्नु कहाँ हो त्यो अस्पताल?
पुरानो अस्पताल धेक्रहेछ, पहिले कणाको पुरानो अस्पताल।
पुरै ओर्था धेक्रा त्यहाँ घरियाललाई त तति त।
थिमा पुरै कणा बजार पुरानो अस्पताल पहिलेको।
पहिलेको पुरानो अस्पताल।
ऊ देखेर थिए, कब गए थिए?
नाइ के हुन्छ त अस्पताल त नि। अब सोध गरे गरे गरे।
तल्ला बजारतिर कणातिर देख्या।
आँखाको अस्पताल उही भयो।
उही हो।
हो।
आँखा अस्पताल।
आँखा अस्पताल कहाँ हो भन्नु पर्यो।
पुरानो अस्पताल कहाँ हो भनेर बताइदिइहाल्लान्।
कोहीले बताइहाल्लान्।
न्यारा अनुभवी डाक्टर छन्।
हो।
एक बार चेक गराएँ कि हाँ।
त्यसो गर्नु गयो। તમારે भण्या सल्लाहमा हिँड्यो भने मेरो ठिक हुन्छ। नि झन् यो भरि त चेल्लो छ मेरो गाउँको।
ए।
यो भरि झन् पड्डे हो।
झन्जा गयाल होइन, आउन्जा गयाल होइन तसैबाट।
त्यसो गर्नु गयो। खालि अब आँखाको जाँच गरेर धुइचिले कि आले हो यसो तसो भन्ने पत्ता लाग्दै।
पत्ता लाग्यो चिलिल के हाल हुन्ना छ, आँखाको समस्याले कि एलर्जीले हो कि अरूतिर कमजोरी हुन्ना छ कि धुवा धुलाले कति असर गर्दा छ आँखामा, के फुलो पड्डा छ अथवा जाल भरिन्ना छ अथवा बोसो पलाउन्ना छ, त्यो उन जाँच गरेर जान्ने भएमा।
उही अनुसार दबाईले हुने भयो।
दबाई हुने भयो, चस्मा भए चस्मा हुने भयो, आँखा सुरक्षित पार्ने उपायहरू बताइदिने भयो।
कभैले हुने भयो हो अस्पताल?
छुट्टीका दिन मात्र नै हुना, उस्याको कभैले हुना।
हो। ताइ झाउनु भयो, તમારો सल्लाहमा हिँड्यो भने मेरो ठिक हुने। खुब निका डाक्टर छन्, खुब निका छन् भन् न अब। उनीहरू पो त निको नाइ।
म त निकै नै हो, काम चलाऊ थम्ते थम्ते।
नाइ, निका निका तमखा ये मुलका जन्य मान्छे यिनलाई निका भन्ना भन्नाले अब कोही धेके नछोड्या नजान्या मान्छे के भन्ने भयो कि कहाँ अब यसो प्रचार दिइराख्खान् भयो, खुब निका डाक्टर आएर नि भन्ना झन् वो झा निका नाइ होइन, यिनले दिए पो निका हुने।
यो तम कि यो दमकी दबाई जै दिन तमलाई यो एलर्जी भयो तमलाई सास फेर्दा असहज होला भयो, उसै दिन एक ट्याब्लेट खाए, उसै नियमित नखाइगेल होइजान्छ। हाँ, यो भयो। यो चाहिँ आँखा यो एलर्जी भयो बेला चिलिएको लेखा यो तिमीलाई बहुत राहत मिल्लो है एलर्जीमा। यो हो, यो र तमलाई यो ग्यास्ट्रिककी लेखामा यो डाइजिन हो, दिनको 3 टाइम सोसबर खाया खाना खाएपछि। यो चाहिँ योलाई हो बिहान खाली पेट खानेवाला दबाई हो। यो चाहिँ जै दिन तमलाई ग्यास्ट्रिक भएर उही दिन खाएलाई हुन्छ, जै दिन नभए नखाएलाई हुन्छ। आमा यो डेली खानु पर्दैन। जै दिन भयो उही दिन हुन्छ एक गोली खाएलाई हुन्छ, नभए दिन
नापेर खानु पर्यो, बिहान खानु पर्यो।
बिहान खानु पर्यो। जै दिन बिचमा हो कि खाना खाइरहेछ पेट दुख्खा छ भने उन्जा खाइदिएला हुन्छ।
हो त देखिया हम बुढा मान्छेलाई इस्या यिन सम्झाइदिन हाम्रो। अब कोही त ल ल जा दबाई भन्नान् के इस्या कस्या खानु सोध्या बोल्लाई भन्ने होइन, 70 वर्ष भन्छ सोधन्छ भन्ने यिनले इस्या भन्यो पो तस्या नाइ भन्ने भ्याउ हामीलाई सम्झाइदिए पो कोही सम्झाइदियो।
यो तम्रो एलर्जीको लेखा जसमा पानी सानी चुन छ उसमा 2 पत्ता हालिदिए। हाँ, यो कसैलाई एक टाइम खाइबरलाई काम गरन्छ न, कसैलाई एक टाइम नखाइबर काम नआएको त 2 टाइमलाई खानु पडन्छ बिहान बसा, कसैलाई 2 टाइमलाई काम नआएको त 3 टाइम सकाललाई खानु पडन्छ।
यो के है कि एलर्जी अनुसार हुनु हो, बिमार अनुसार हुनु
हो। हो, तपाईँ बुझाइले।
तम आफ्नो मेरो बिमार कसो छ भने तमले एक टाइम खायो भने आराम लाग्यो भने तमले बुझ्नु पऱ्यो एक टाइमले काम गर्दा भणी। एक टाइम खायो भने फरक नभए भने तमले बुझ्नु पऱ्यो अब मैले दुई टाइम खानु पऱ्यो भणी। र थोक्कै फरक भए निक्कै नभए तमले के बुझ्नु पऱ्यो, मैले तिन टाइम खानु पऱ्यो भने बुझ्नु पऱ्यो हमा। तस्या तम विचार गरिबरे खाया हो। समस्या भए बेला आइझ हमा, नमस्कार छौँ।
यहाँ हुने म त फोन सुना जति क्या।